उहाँको स्मृतिलाई ताजै राख्नका लागि र उहाँको सम्झना, उहाँका आदर्शहरूलाई पछ्याएर केही कामहरू गरिरहनका लागि हामी एउटा सुभाषचन्द्रजीका नाउँमा एउटा केन्द्रीय प्रतिष्ठान निर्माण गर्छौँ भन्ने घोषणा गर्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो यस्तो प्रतिष्ठान हामी एउटा प्रतिष्ठान बनाएर छोडो होइन, एउटा प्रतिष्ठान समातेर बस्यो काम केही नगरो होइन। नेताहरूका नामका प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण र नेताहरूको गतिशील इच्छा आकाङ्क्षा र प्रवृत्ति अनुरूप चल्नुपर्दछ। अनि मात्रै त्यस्तो प्रतिष्ठानको औचित्य हुन्छ। हामी अहिले रहेका अरू पनि प्रतिष्ठानहरूलाई, जुन प्रतिष्ठानहरू निष्क्रिय छन्, सक्रिय छैनन्, त्यस्ता प्रतिष्ठानहरूलाई सक्रिय बनाउँछ। नेताका नाममा प्रतिष्ठान हुने, तर त्यो प्रतिष्ठान देशका लागि नहुने अनि कसैले त्यसलाई कब्जा गरेर बस्ने। पुष्पलाल प्रतिष्ठान पार्टीले बनायो, खेलो फड्को गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए। पार्टीलाई त्यो प्रतिष्ठान सरक्क छोड्नुपर्ने ठाउँमा निजी प्रोपर्टी जस्तो, अनि पुष्पलालजी फुट्नुभएको हो र पार्टीबाट माधव नेपाल पो फुटेको हो त, पुष्पलाल त फुट्नुभएको होइन। पुष्पलाल प्रतिष्ठान बोकेर लिएर जाने। अर्को एकजनाले मदन भण्डारी अन्तर्राष्ट्रिय स्कुल भनेर बनाएको छ, अनि मदन भण्डारीका विचारभन्दा विपरीत कुराहरू सिकाउने पढाउने गरेर त्यसलाई दुरुपयोग गरेका छन्। यस्ता कुराहरूको हामीले समय क्रममा यस्ता कुराहरूलाई पनि हामीले आन्दोलनको हितमा, जनताको हितमा, देशको पक्षमा उभ्याउनु पर्दछ, ल्याउनु पर्दछ र त्यो कसैलाई कब्जा गरेर बस्न दिने होइन। अब हाम्रो अलिक सल्लाह हुन नपाएको हुनाले कुन ढाँचामा कसले लिड गर्ने, कसले नेतृत्व गर्ने, को को त्यसका सञ्चालक हुने जस्ता कुराहरूको अहिले म केही भनिहाल्दिनँ। हाम्रो बैठक त भोलि होइन, भोलि सचिवालयको बैठक छ, त्यसपछि हामी यसलाई अलिक पूर्णता दिने अथवा यसलाई नाम राख्ने कुराहरू पनि गर्नेछौँ र यसलाई पूर्णता भोलि हामी दिनेछौँ। अब मैले धेरै समय नलिउँ, अर्को कार्यक्रममा फेरि पुगिहाल्नु पर्नेछ। त्यसो भएर हामीले सुभाषचन्द्र नेम्वाङज्यूलाई सम्झिने मात्रै होइन, उहाँले हिँड्नुभएको बाटोमा हिँडौँ, उहाँले देखाउनु भएको गन्तव्यतर्फ अगाडि बढौँ, उहाँले कोर्नुभएको मार्गचित्रतर्फ अगाडि बढौँ।
लगातार चुनाव जित्ने नेताको रूपमा हामी सुभाष।